चलचित्र क्याप्टेनले देशभरबाट राम्रो प्रतिक्रिया पाइरहेका बेला धनगढीमा पनि दर्शकहरूको राम्रो साथ पाएको छ। धनगढीमा रहेको जोशी टाकिजमा गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र क्याप्टेनलाई 3 दिनमा 700 भन्दा बढी दर्शकले हेरेका छन्। टाकिजका प्रबन्धक प्रमोद ताम्राकारले क्याप्टेन चलचित्रले दर्शकहरूलाई हलसम्म तानेको बताउनुभयो।
यसो हेर्दाखेरि राम्रै छ क्याप्टन मुभी। क्याप्टनको लागि जस्तै अब हाम्रो एउटा कस्तो भयो भने फिल्म पनि तपाईँको ठ्याक्क शुक्रबार रिलिज हुन्छ, शुक्रबार रिलिज हुँदा फिल्म पनि आएन। अब त्यो दुईवटा फिल्म लगाएको थियो, ब्रेकअप र क्याप्टन। अब ब्रेकअपमा फिल्मै नआएर ब्रेकअप चलायो। अब फिल्म त ब्रेकअप पनि राम्रो छ, त्यसलाई नै हाले। तर जस्तो क्याप्टनको लागि मान्छेले टिकट काटे, टिकट काटेर वेट हाम्रो 6:15 चल्नुपर्ने फिल्म 7:30 बजीसम्म पनि हेर्छु भनेर मान्छे रोकियो।
पछिल्लो समय धनगढीमा नेपाली चलचित्रको व्यापार सन्तोषजनक थिएन। हप्तैपिच्छे नेपाली चलचित्र प्रदर्शन हुने गरे पनि फाटफुट्ट दर्शकहरू मात्र हलसम्म झुल्किने गरेका थिए। तर यसपटक क्याप्टेन चलचित्रले दर्शकहरूलाई हलसम्म तानेको छ। नेपाली खेलकुद र राष्ट्रभक्तिको प्रतिनिधित्व गरेको क्याप्टेन चलचित्र हेर्न हलसम्म पुगेको धनगढीका केशव जोशीले बताउनुभयो।
अनि क्याप्टेन मुभी भन्ने एउटा फुटबलमा ओरिएन्टेड भएर अनि देशभक्ति प्याट्रियटिजम सम्बन्धी भएर अनि खेलमा चाहिँ मुभी नबनेको हामीले इन्टरभ्यू हेरेको थियौँ अनमोल केसीले दिएको। त्यसमा चाहिँ के थियो भनेपछि अहिलेसम्म नेपालमा जुन मुभीहरू बन्यो त्यो चाहिँ खेल ओरिएन्टेड नभएर अरू अरू विधामा बनेको। यो चाहिँ मेन पर्टिकुलरली खेलमा अनि बिचबिचमा अरू अरू कुराहरू राखेको छ भन्छ, खै अब हामीले हेर्न बाँकी छ, हेरेपछि थाहा हुन्छ।
कुनै बेला धनगढीमा 3वटासम्म फिल्म हल थिए, तर अहिले फिल्म हेर्ने दर्शकहरू घटेपछि एउटा मात्र हल सञ्चालनमा छ। एउटा हलको पुनर्निर्माण भइरहेको छ। नेपाली चलचित्रलाई माया गर्ने दर्शकहरू घट्दै गइरहेको भन्दै हल सञ्चालकहरू चिन्तित छन्। तर दर्शकहरू पनि धनगढीमा व्यवस्थित फिल्म हल नभएकै कारण दर्शकहरू घटेको बताउँछन्।
अब सबैलाई थाहै हुँदैन अब यहाँ फिल्म हल पनि कता हुन्छ भन्ने यताउता। अनि राम्रोसँग यता फेसिलिटीहरू अनि फिल्म हलमा पनि राम्रो नहोला व्यवस्थित, भित्र अब त्यति राम्रो छैन। अनि सबैलाई पनि यता थाहा पनि हुँदैन धेरै जसो।
धनगढीमा ओह्रालो लागेको नेपाली चलचित्रको बजारलाई क्याप्टेन चलचित्रले माथि उकास्ने सङ्केत गरेको छ। राम्रा विषयवस्तु र राम्रो अभिनय भएका चलचित्र बने यस क्षेत्रको चलचित्र व्यापार अझै माथि उठ्ने निश्चित छ। जनक धामी, बीटीभी समाचार, धनगढी।